हजुर, thank you thank you thank you sir.
आरु जस्तै रसिलो हुनुहुन्छ क्या है।
एकदम एकदम सर, अहिले यहाँहरूले हेर्नु होला, अब मेरो यहाँ कस्टमर आइरहनुहुन्छ।
दर्शकवृन्द नमस्ते। आज म सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 7 गार्मामा रहेको ल्हाक्पा शेर्पाको यो आरु बगैँचामा छु। तपाईँले लटरम्म आरु पाकेको देखिरहनु भएको छ।
बेच्ने लानेलाई चाहिँ मैले तपाईँको 80 रुपियाँ दिन्छु, अनि नत्र फेरि मैले फेरि सस्तो दिएँ भने उहाँलाई फेरि उहाँहरूले मार्जिन फेरि मार्केट डाउन हुन्छ।
ए
त्यो भएर मैले सबै अनि 100मै उहाँहरूले बेच्नुहुन्छ, 110मा 20मा कतिमा बेच्नुहुन्छ उहाँहरूले, मैले ढुवानी चाहिँ माइनस गरेर दिने गरेको छु।
ल्हाक्पा शेर्पाले गत वर्ष यही आरु बेचेर 1.5 लाख कमाएका थिए। यो वर्ष उनले त्योभन्दा बढी आम्दानी गर्ने लक्ष्य लिएका छन्।
यो तपाईँको 12-15 क्रेट म त्यही सल्लेरी बजारमा बेच्छु, मजाले हाँसी हाँसी बेचिदिने। म हेर्नुहोस्, मलाई त्यति खुसी लाग्छ, म आफै बस्छु।
तपाईँ आफै बस्नुहुन्छ
अनि तपाईँको धेरै लानेलाई 1 किलो लानेलाई मैले एकजना फेरि उहाँलाई टेस्ट गराउने गर्छु।
र अहिले पाकेको आरु धमाधम ग्रेडिङ गरेर स्थानीय बजारमा उनले सप्लाई गरिरहेका छन्। होलसेल र थोक दुवै बिक्री गर्छन्। उनी आफै पनि हाट बजार पुगेर आरु बिक्री गर्दै आइरहेका छन्।
सोच्नु चाहिँ मैले अलिक परको बजारसम्म काठमाडौँ भ्यालीतिर लाने सोच गरेको, तर 1-2 वर्ष अगाडिदेखिको प्लान गरेको थिएँ, तर त्यो मेरो सक्सेस भएन यसपालि।
हजुर,
अब अलिक कार्यव्यस्तता विविध कारणले गर्दा। अनि यो चाहिँ अब अहिले मेरो स्थानीय बजारमै राम्रै माग छ।
साइजको हिसाबले पनि, कलरको हिसाबले पनि र रसको हिसाबले पनि स्याउभन्दा कम नभएको यो आरु अहिले ल्हाक्पा शेर्पाको बगैँचामा लटरम्म पाकिरहेको छ कि जो कोहीले यो भिडियो हेर्दा पनि तपाईँको मुख रसाइ नै हाल्छ। आउनुहोस्, आज हामी ल्हाक्पा शेर्पाको कृषि कर्मको बारेमा तपाईँलाई बताउँछौँ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
ल ल्हाक्पा दाई नमस्कार, स्वागत छ।
नमस्कार सर, नमस्कार।
नमस्कार। यो खास त स्याउ जस्तो आरु रहेछ, कुन जातको आरु हो यो?
हजुर सर, यो स्याउभन्दा घटी छैन सर यो अरू चाहिँ, तर यो प्याराग्रिन भन्ने जात भन्छ सर।
हो, कति वर्षदेखि फल्दैछ,
यो भयो सर अहिले 22-25 वर्ष समथिङ अगाडिदेखिको मैले लगाएको, एकदम उत्पादन राम्रो छ।
उत्पादन दिइरहेछ होइन? अब अहिले बजारमा लानुको लागि तपाईँले ग्रेडिङ गर्दै हुनुहुन्छ, अहिले स्थानीय बजारमै बिक्छ कि अलिक परसम्म लानुपर्छ, कस्तो छ?
मैले अहिले सर मैले सोच्नु चाहिँ मैले अलिक परको बजारसम्म काठमाडौँ भ्यालीतिर लाने सोच गरेको, तर 1-2 वर्ष अगाडिदेखिको प्लान गरेको थिएँ, तर त्यो मेरो सक्सेस भएन यसपालि।
हजुर।
अब अलिक कार्यव्यस्तता विविध कारणले गर्दा। अनि यो चाहिँ अब अहिले मेरो स्थानीय बजारमै राम्रै माग छ, यहीँ स्थानीय सल्लेरी बजार। अनि त्यहीँ नै मैले भोलिको लागि चाहिँ तपाईँको त्यहाँ बेच्नको लागि चाहिँ यहाँ यसो तयारी गर्दैछु। हजुर,
ए, यो सिजनमा कति जति आरु बेचिसक्नु भएको छ तपाईँले, कि अझै कति बाँकी छ बोटमा अनुमानित?
तपाईँको गत साल चाहिँ तपाईँको 1.5 लाखको बेचेको थिएँ, यसपालि यतिखेरसम्म एकको हाराहारी चाहिँ पुग्यो कि सर?
भनेको अघिल्लो वर्षको आम्दानी त भेट्छ होला नि यो वर्ष भने होइन?
हजुर, त्योभन्दा यसपालि बढ्नुपर्छ मेरो मान्यता त्यो हो।
बढ्नुपर्छ।
हजुर सर, किलोको अहिले मैले 100 दिएको छु सर।
किलोको कसरी दिनुभएको छ अहिले?
यहाँ तपाईँको धेरै धेरै थोकमा लानेलाई चाहिँ, बेच्ने लानेलाई चाहिँ मैले तपाईँको 80 रुपियाँ दिन्छु, अनि नत्र फेरि मैले फेरि सस्तो दिएँ भने उहाँलाई फेरि उहाँहरूले मार्जिन फेरि मार्केट डाउन हुन्छ।
ए
त्यो भएर मैले सबै अनि 100मै उहाँहरूले बेच्नुहुन्छ, 110मा 20मा कतिमा बेच्नुहुन्छ उहाँहरूले, मैले ढुवानी चाहिँ माइनस गरेर दिने गर्छु हजुर।
भनेपछि तपाईँले त्यसरी पनि लगिरहेछन् मान्छेहरूले?
लगिरहेको छ यहाँ मेरो त 100लाई यहीँ लग्छ।
हजुर
अनि त्यस पछाडि धेरै बेच्छु भन्नेलाई अनि म फुर्सद नभएको टाइममा तपाईँको उहाँहरू यहीँ गाडी लिएर आउनुहुन्छ र यहीँबाट लग्नुहुन्छ।
हजुर। ए, अब यो आरु कतिको फाइदाजनक हो? तपाईँ आज उत्पादक भएको हिसाबले स्वास्थ्यको लागि कति फाइदाजनक छ, तपाईँले केही भन्न सक्नुहुन्छ यसको बारेमा?
सर यसमा त यो आरु त मैले अब अहिलेसम्म म उत्पादन नै गरेर खाइआएको छु, तर भन्नुपर्दाखेरि यो आरुमा धेरै पानीको मात्रा धेरै रसिलो भएको कारणले गर्दाखेरि बालबच्चा बुढाबुढीदेखि लिएर सबले मन पराउने देखियो। अहिले अघि भर्खर हजुरले देख्नु यहाँ मेरो त्यो नानीहरू पनि त्यो आरु अहिले देख्यो भने उसले आफूले आफै अब खान गइरहेछ, उसले यति मजाले खान्छ। अनि तपाईँको यसले फेरि स्वास्थ्यलाई एक त पानीको मात्रा बढी भएको र एकदम स्वादिष्ट अर्ग्यानिक भयो, त्यसले एक फाइदा भयो। अर्को कुरो चाहिँ कुनै कुनै अब हुनसक्छ नि त्यस्तै खालको रोगी अस्वस्थ व्यक्तित्वहरूलाई पनि यसले चाहिँ अब रसिलो झोलिलो वस्तु भएको कारणले गर्दाखेरि पनि हुनसक्छ यो धेरैले मन पराउनुहुन्छ आरु भनेपछि। तर आरु धेरै जातको हुन्छ, तर यो जात चाहिँ फर्स्ट नै हो सर।
त्यही त मैले अलिक सानो सानो देखाएको थिएँ होइन, कस्तो स्याउ जस्तो रसिलो, मैले खाएँ पनि त, तपाईँले खुवाउनु पनि भयो होइन, रसिलो लाग्यो।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर, हजुर हजुर सर, हजुर thank you, हजुर thank you sir.
अब तपाईँको आफ्नो कृषि कर्म चाहिँ तपाईँको बगैँचामा आरु मात्रै त होइन होला, अरू चिज पनि छन् होला। कति क्षेत्रफलमा के के छन् तपाईँको बगैँचामा?
मेरो बगैँचामा सर धेरै प्रजातिको बालीहरू छन्। किबी छ तपाईँको 150-200 बोट पुग्छ। त्यसपछि आरु बगडा तपाईँको 200-250 बोट पुग्छ मेरो आरु चाहिँ। अनि त्यस पछाडि अब अन्नबालीमा अब मकै, गहुँ, तपाईँको फापर विविधहरू लगाउँछु, त्यो पनि गर्छु।
ए त्यो पनि गर्नुहुन्छ?
अनि त्यस पछाडि खाद्यान्न बाली, पशुपालन, अनि पशुपालन पनि।
ए अँ, खाद्य बाली पनि गर्ने, फलफुल पनि गर्ने, पशुपालन पनि छ।
त्यस पछाडि पशुपालन बिना त सर हामीले त यो त उत्पादन हुँदै हुँदैन।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अनि यतिका धेरै काम कसरी गर्न सकिन्छ?
अब सर के गर्ने, अब मान्छे लगाउने हो। पर डे मैले तपाईँको 4-5 जना मान्छे स्टाफ राखेको छु।
हजुर।
अनि उहाँहरूलाई यसो अब तपाईँको गर्नुहुन्छ, अनि म चाहिँ हजुर हजुर व्यवस्थापन गर्ने चाहिँ म हो सर, त्यस्तो हो सर।
ए उहाँहरूले काम गर्नुहुन्छ, तपाईँले अनुगमन गर्ने, यसो व्यवस्थापन गर्ने। ए अनि नाफा कति छ कृषिबाट?
नाफा त सर त्यस्तै हो, यसो अब लगानी अनुसार ठिकै सन्तोषजनक छ भनौँ सर। अब यति नै भन्नुभन्दा पनि त्यो अब जस
कति रोपनी क्षेत्रफल छ तपाईँको यो?
यहाँ समथिङ छ होला सर, 65-70 रोपनी पुग्छ कि या कम्तीमा पनि। अहिले मैले क्षेत्रफल गरेको चाहिँ यहाँ 30-35 रोपनी हो, 30-35 रोपनीमा चाहिँ गरेको छु, तर त्योभन्दा अलिक बढी नै छ सर यहाँ मेरो यहाँ।
ए भनेको 35 रोपनीभन्दा बढी छ त्यो क्षेत्रफलमा।
हजुर सर, हजुर हजुर यो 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 हजुर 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 जडी
फलफुल, खाद्यान्न बाली सबै गर्नुहुन्छ। तपाईँ कति वर्ष भयो त्यो कृषि क्षेत्र अपनाएको
म त सर भयो नि सर धेरै, अब त अब करिब करिब 40-45 वर्ष चाहिँ भयो यो यसमा लागि परेको छ।
कृषिमै?
हजुर, पहिला विद्यार्थी अवस्था के हो, विद्यार्थी अवस्थामा हामीले त पढ्दै अब तपाईँको काम गर्दै गर्नुपर्नेछ। त्यो भएर अहिले मलाई चाहिँ तपाईँको यसरी गर्नु चाहिँ सन्तोष लाग्छ। हेर्नुहोस् न, अब सरहरूलाई पनि टेस्ट गराउन पाइयो। हजुर, thank you thank you thank you sir, एकदम एकदम सर।
आरु जस्तै रसिलो हुनुहुन्छ क्या है?
अहिले यहाँहरूले हेर्नु होला, अब मेरो यहाँ कस्टमर आइरहनुहुन्छ, ड्याङ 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 गाडी तपाईँको गाडीवालालाई मैले एक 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 किलो।
हजुर। ल गाडी रोक्यो बाहिर, हाम्रो अध्यक्षजी आउनुभयो सोताङ गाउँपालिकाको।
हेलो हेलो, नमस्कार है सर, नमस्कार नमस्कार सर, आरु लिइदिनुहोस् है
स्थानीय सरकारबाट कस्तो सपोर्ट पाउनु भएको छ?
सर। खोइ अहिलेसम्म त मलाई स्थानीय सरकारको एउटा फेरि तपाईँको अन्यथा साथीहरूले नसम्झियोस् होइन, कुन चरीको नाम हो भन्ने स्थानीय सरकारको साथीहरूको मैले उस पनि अहिलेसम्म पाएको छैन।
हो कि कुनै अनुदान?
होइन, यहाँ अहिले हामीसँग भेटघाटै छैन साथीहरूको। अनि हामी त अब कृषि त अब उहाँको घर, अब कृषक त घर दैलोमा जाने कुरा आएन।
हजुर
कुनै कार्यक्रम पर्दाखेरि ल ल्हाक्पाजी त्यहाँ आएर चाहिँ तपाईँले पनि कार्यक्रम लिनु पऱ्यो, सहभागी हुनु पऱ्यो भनेर चाहिँ मलाई यस खबर गरायो भने त म जान सक्थेँ।
हो।
तर खोइ मैले कहिलेकाहीँ साथीहरूको फेरि गुनासो गरेँ नभनौँ न होइन, हजुरको मिडिया मार्फत म के भन्छु भने तपाईँको गार्मामा कृषिमा धेरै अग्रज छन्, हरेक किसिमको किसान र उसलाई तपाईँको व्यवसायिक खेतीको एउटा उस पारदर्शी हिसाबले उस गर्ने उसहरू चाहिँ सिकाइयो या वितरण गरियो भन्ने कुरो सुनिन्छ। सामग्रीको सह पनि मैले पाएको होइन,
तपाईँ आफू खोज्दै जानु भएन होला,
कृषि सामग्रीको सह होइन सर। अनि म किसान त कहाँ तपाईँले मलाई चाहियो भनेर खोज्ने कुरो भएन, त्यहाँ उहाँले खबर गरेको खण्डमा म जाने हो।
सरकार आउनु पर्यो, सरकार आउनु पर्यो।
सरकार आउनु पऱ्यो, उहाँले होइन मलाई मात्रै एक कल फोन गर्नु पऱ्यो, फलाना दिन चाहिँ तपाईँलाई यो यो किसिमको कार्यक्रम हुँदैछ, त्यहाँ आउनु पऱ्यो, तपाईँलाई त्यो लानु पऱ्यो त्यो सामग्री भनेको खण्डमा।
हो
कहाँ तपाईँको नेताको घर घर हामी हिजो भोट लगाएपछि नेताको घर घरमा हामी जानुपर्ने जरुरी छैन नि।
हो
यहाँ हेर्नुहोस् त, हजुरले अहिले देख्नुभएको छ हामी यसरी काम गरिरहेछौँ।
हो, कृषकले त काम गर्ने हो, उत्पादन गर्ने हो होइन, सरकारले हेरिदिनु पर्थ्यो।
यो चाहिँ यो हो उत्पादन गर्ने।
ठिक छ। अब तपाईँले kiwi पनि मजाले रोप्नु भएको रहेछ।
Thank you so much sir, धन्यवाद सर।
भनेको वर्षमा फलफुल र खाद्यान्न बालीबाट ल्हाक्पा शेर्पाले कति आम्दानी गर्छ त?
धेरै त के हुन्थ्यो सर, यसो 5-7 लाख चाहिँ हुन्छ,
सजिलै हुन्छ होइन, 5-7 लाख चाहिँ सजिलै गर्न सकिन्छ।
5-7 लाख त त्यति 5-7 लाख त म अब नहुने कुरो गर्नु भएन।
हजुर।
अहिले गफ गरेर मैले तपाईँको यो भोलि तपाईँको यो 12-15 क्रेट म त्यही सल्लेरी बजारमा बेच्छु, मजाले हाँसी हाँसी बेचिदिने म। हेर्नुहोस् मलाई त्यति खुसी लाग्छ, म आफै बस्छु।
तपाईँ आफै बस्नुहुन्छ?
अनि तपाईँको धेरै लानेलाई 1 किलो लानेलाई मैले एकजना फेरि उहाँलाई टेस्ट गराउने गर्छु। अनि मेरोमा आउँछ कि कसको आरु भन्दा ल्हाक्पा दाईको, त्यो चाहिँ मलाई एउटा गौरव छ सर। धेरै समयपछि हजुरलाई दर्शन पाएँ, तर मैले आज चाहिँ फेरि यो नयाँ टेक्निकले यो किचिनी चाहिँ सर धेरै पाक्यो, किचिनी हुनाले यसलाई चाहिँ अब त्यो फेरि अहिले यसको सेफ्टीको लागि मैले यो आरुको स्थानीय जे जे छ त्यसलाई चाहिँ प्रयोग गर्दा अलिक बेटर हुन्छ कि भनेर मैले यसरी सेफ्टी गराएँ।
ल गजब लाग्यो, तपाईँले राम्रो गर्दै जानुहोस्, हाम्रो शुभकामना छ।
है सर। हजुर, thank you sir, धन्यवाद सर, धन्यवाद।